हेलो नमस्ते, welcome back to my new vlog। फेरि पनि सबैजनालाई स्वागत छ भन्दै है, आजको ब्लग चाहिँ कस्तो हुन्छ र म कहाँ जाँदैछु है, र सबैजनालाई थाहै होला है। म चाहिँ आज last day night duty, evening duty जाँदैछु बाटोमा है। र तपाईँहरू सबैजना राम्रै हुनुहुन्छ होला, म पनि राम्रै छु है गाइस। त्यही भएर त तपाईँहरूको लागि अर्को ब्लग फेरि ल्याइसकेको छु है गाइस, हेरिदिनुहोस् अन्तिमसम्म। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है त गाइस। आजको ब्लग विशेष मार्फत के छ भने है, हाम्रो यहाँ भुटानमा चाहिँ अहिले फरेस्ट फायरको एकदमै चलचल भइरहेछ है त। के भन्नु अब एकदमै जताततै भइरहेछ, कोही बेला पारोमा हुन्छ, कोही बेला थिम्पूमा है। यहाँ पनि आज पनि माथि यो एरिया के भन्छ जुङजिना भन्ने, जुङजिना माथि माथि जोङको माथितिर फरेस्ट फायर भइरहेको रहेछ नि त गाइस। म चाहिँ हिँड्दै बात मार्दै आउँ भनेको थिएँ बाटोमा, र ठक्कै माथि एउटा सरको गाडी भेटेँ नि त, र त्यहाँनिर चढेर आयो गाइस है। र तपाईँहरूलाई म त्यो फोटोहरू यहाँनिर राखिदिन्छु अगाडिपट्टि, र हेर्नुहोस् है त। र सबैजनालाई त्यही छ मेरोबाट मेसेज है, जति पनि जङ्गलमा है अब फरेस्ट फायरले जन्तुहरू एनिमल्सहरू मरेको छ, त्यसको लागि सबैजनाले प्रे गरिदिनुहोस्, त्यही भन्न चाहन्छु है। जति पनि मेरो भिडियो हेर्नुहुन्छ है देश विदेशबाट, सबैजनाले मेरो अब है जति पनि जहाँ पनि है, भुटानमा मात्रै होइन जता पनि फरेस्ट फायर हुन्छ तर एनिमलहरू मर्नुहुन्छ, मर्छ नि त होइन। जति अब उनीहरू जति अब है सर्भाइभ गर्न नसकेर मरिरहेको छ है, त्यसको लागि सबैजनाले प्रे गरिदिनुहोस् है त सबैजनालाई। भुटान चाहिँ भुटानै हो नि त हो गाइस। अब बबाल हेर्नुहोस्, साइलेन्ट एकदम ग्रिन है त, पिस छ होइन। यो चाहिँ मेरो हाम्रो हस्पिटल हो है। म चाहिँ अहिले हस्पिटलभित्रबाट खिड्कीबाट तपाईँहरूलाई एकदम नजरा देखाउँदैछु, भ्यू देखाउँदैछु है त गाइस। यस्तो छ है, आम्मामामामा बाबा ढान टडान। आज लास्ट हो इभिनिङ ड्युटी, अन्त भोलि चाहिँ अफ छ है। अन्त मन्डेदेखि चाहिँ मेरो फेरि डे ड्युटी स्टार्ट हुन्छ नि त गाइस होइन। डे ड्युटी हुन्छ, इभिनिङ ड्युटी चाहिँ आज 8 बजीसम्म, टाइम 8 PM चाहिँ आज चाहिँ गर्नुपर्छ, त्यहाँदेखि चाहिँ कम्प्लिट हुन्छ मेरो है त ड्युटी। र फेरि अर्को महिनामा आउँछ है, त्यस्तो छ गाइस। र है आजको चाहिँ कस्तो अलिक बबाल भएन, त्यही अलिअलि के के देखाउँदै है अलिकति अब अपडेट। र सबैजनालाई त्यही भन्न चाहन्छु। र अनि आफ्नो केयर गर्नु है, मार्गीले साह्रो परेको छ हौ म त गाइस अहिले। हजुर सबैजना अरूहरू पनि, अरूभन्दा पनि अरू कन्ट्रीको है देश विदेशबाट भुटानमा आउनु चाहन्छु भने एकदमै आउनु हुन्छ है गाइस। एकदम पिस छ हाम्रो भुटान देश चाहिँ। देखाइहालेँ यहाँनिर है, यहाँदेखि कता देखाउने छैन, उँधो चाहिँ टाउन हो, उँधो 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 चाहिँ है गाइस। यता डाँडा काँडा यस्तो छ हो माथि। यो चाहिँ विवेश टावर भन्छ नि, यहाँ मन्दिर हो न मन्दिर हो विवेश टावर, हाम्रो यहाँ विवेश टावर। अन्त यता माथि जङ्गलतिर चाहिँ हाम्रो यो के भन्छ प्रिजर्भ गरिरहेको छ टकिन क्या हाम्रो नेसनल एनिमल चाहिँ। अन्त त्यही हो, प्रिजर्भ गरिरहेको छ तिनीहरू। अन्त त्यहाँ पार्कतिर पार्कहरू पनि छ है मजाले त्यहाँ माथितिर। अन्त सबैजना गएर बबाल आएर चाहिँ जानुहोस् भन्न चाहन्छु।
एकदम बबाल छ नि त नि भ्यू चाहिँ। यहाँनिर चाहिँ हाम्रो यो भन्छ नि के भन्छ सिटीको घर रहेछ यहाँनिर चाहिँ गाइस। सबै यहाँनिर झुप्रे झुप्रे छ नि, सिटीमा काम गर्नेहरू, यस्तो रोडमा काम गर्नुहुन्छ नि, यस्तोको घर यहाँनिर हो। अन्त उनीहरूकै लागि, उनीहरूकै भन्दा नि अब नानीहरू स्कुल पढाउनलाई चाहिँ यहाँनिर स्कुल बनिसकेको छ है, दामी स्कुल बनिएको छ नि त। र यो डिफ्रेन्स चाहिँ तपाईँहरूले के देख्यो भने यहाँनिर छाना हेर्नु, रेड र ग्रिन छ नि त हाम्रो होइन। सो यो रेड र ग्रिनमा डिफ्रेन्स चाहिँ के छ भने रेड चाहिँ गभर्मेन्ट होइन, र त्यो हुन्छ नि अब ग्रिनहरू चाहिँ आफ्नो प्राइभेट पर्सनल घरहरू बनाउने मान्छेहरूको घरहरूको छानाहरू लाउनु चाहिँ ग्रिन हुन्छ है त। जो जो गभर्मेन्ट अफिस हुन्छ, गभर्मेन्ट स्कुल यस्तोहरूको चाहिँ रेड, त्यही हो डिफ्रेन्स चाहिँ। भुटानमा त्यति एलाउड छ। अब वाइट त हुन देखिन्छ, गाउँतिर वाइट हुन्छ अब, तर पनि कलर लगाएर अब ग्रिन कोही कोही लाउँदैछ। यस्तो छ है, ढान्टडान हो ग्रिन। यो यहाँ तलको देख्दै गरेको यो ग्रिन चाहिँ पहिला यहाँ बिएचयु थियो, अहिले साह्रो माथि पुरा छ। फेरि यता माथिल्लोपट्टिबाट है गाइस, यो चाहिँ आज चाहिँ म यहाँ हस्पिटलको वरिपरि सब देखाउँदैछु है गाइस। ओ माथि चाहिँ मथिथाङ स्कुल छ गाइस, त्यो गाडी आउँदै गरेको रोड, गाडी ट्याक्सी जान्छ उँभो है, यता चाहिँ हो। अनि यहाँ के भन्छ यहाँनिर यो बियुडी। म चाहिँ बसिरहेको छु अहिले चाहिँ, काम साम सबै सकेर है गाइस। अब यस्तै हो, आज चाहिँ लास्ट स्याटरडे है, मेरो चाहिँ स्याटरडे चाहिँ 8सम्म हुन्छ ड्युटी। अघि भनिहालेँ कति भनेको यसले भन्दै होला। अन्त गाइस त्यही हो, ऊ पर छ दोकानहरू है, क्यान्टिनहरू, त्यो माथि मथिथाङ स्कुल। म चाहिँ अलिक रेस्ट गरेको यहाँनिर गलेर है गाइस, गलेर। अनि तपाईँहरूलाई म देखाउँछु यो स्कुलहरू है, हस्पिटल चाहिँ कहिले बनाएको रहेछ भनेर है गाइस। हेर्नुहोस् है त, 2018 February 5 कसले बनाएको रहेछ है, कस्तो के हो सबै यहाँ छ डिटेलमा गाइस। र यस्तै छ हस्पिटलको वरिपरि। अन्त अहिले चाहिँ अलिक धुमे धुमे के भएछ हौ गाइस, यहाँनिर अलिक मद्रो मद्रो भएछ। अन्त तपाईँलाई म हामीलाई हाम्रो यो रानी आजीको फोटो देखाउँछु। अन्त आजीको छोरीको फोटो है, यहाँनिर ठुलो हाम्रो हस्पिटलको छेउमा राखेको छ। हेर्नुहोस्, हाम्रो ऊ चाहिँ आजी हो, रानी हो, रानी हाम्रो देशको, भुटान देशको रानी, अन्त रानीको छोरी हुनुहुन्छ ऊ चाहिँ। यस्तो छ है गाइस, यहाँ चाहिँ भुटानमा चाहिँ हाम्रो राजा रानी एकदमै राम्रो छ है। अनि भन्नुपर्दाखेरि यहाँ हेर्नुहोस् न, हाम्रो खाडाल खनिएको छ यहाँ, खाडाल खाडाल। यहाँ हाम्रो अस्ति लिकेज भएको थियो पानी, पानी लिकेज हुँदाखेरि चाहिँ यो खन्दा त तर म अफ थियो, मेरो डे अफ थियो। अन्त खोइ पाइप साइप केही छैन, पानी चाहिँ कहाँबाट निक्लेको? यस्तो चिप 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 पानी बलङलङ आएको आएको गर्थ्यो है गाइस। यहाँनिर हेर्नु न, यत्रो खाडल खने केही छैन, पाइप साइप पनि छैन, केही छैन। र हावा आयो, हावा हावा चाहिँ बबल आउँदैछ गाइस। मोटर बाइक घुमाएर हेर्नुहोस् है भ्यू नजरा। यो चाहिँ सिटी बस, हाम्रो भुटानमा सिटी बस गयो। अनि हाम्रो यहाँ अफिस वरिपरि चाहिँ यस्तो फुल छ है यहाँनिर। पानी अस्ति भर्खर लगाएँ मैले, फुलहरू मजाले छ। अनि यता चाहिँ हेर्नुहोस् न, यहाँ कस्तो बबाल फुलिरहेछ, फुलिरहेछ है, फुलिरहेछ झकासमा। ढ्यान टडान हेर्नुहोस्।
यहाँ फुलहरू चाहिँ आम्मामामा खतरा फुलिरहेछ है फुल चाहिँ, आम्मामामा यस्तो फुल्नुपर्छ नि त। पानीहरू टाइम टाइममा लगायो भने ठिकै हो। यो अहिले रहेछ नि फुल्नेको चाहिँ, अन्त पुरा रातो भइरहेछ है, रातो। ओके ल देखाइहालेँ सबै कुरो तपाईँहरूलाई सबै कुरो देखाइहालेँ। अब दैलो छुनुपर्ने हुन्छ है गाइस। ओके। ल ओके गाइस, आजको ब्लग चाहिँ यतिमै अन्तिम गर्न चाहन्छु है त। नेक्स्ट ब्लग फेरि आउँदैछ नेक्स्ट डेमा है त। र सबैजनाले मन पराइदिनुहोस् आजको पनि है। र अझै आउँ भनेको थिएँ, गाडी पनि ठक्कै पायो, सर पायो, अन्त गाडीमा चढेर ठक्कै आयो है त। र अन्त यहाँ आएर यस्तो किन अलिकति छोटो मात्रै बनाउँ भनेर कन्टिन्यू यस्तो देखाएँ बाहिर भित्र है सबैजनालाई। र सबैजनाले यस्तो कमेन्ट नगरिदिनुहोस् यो ड्रेसमा त्यही लोकेसन, त्यही एरिया, त्यही प्लेस, त्यही मान्छे है। मान्छे त त्यही, तर डिफ्रेन्ट एरिया, त्यो कन्टेन्टहरू राम्रो राम्रो ल्याउनु सकेको छुइनँ, किनभने म टाइम पाउँदै छैन नि त हो। त्यो भएर गाइस सबैहरू माफी चाहन्छु एउटा हातले भए पनि है त। र सबैजनाले मन पराइदिनुहोस्, सबैजनाले सेयर गरिदिनुहोस्। यदि तपाईँहरू नयाँ छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। Okay, bye bye, see you next ब्लगमा।